अहिले
तिमीहरूलाई नि म मरेँ भने कुनै बेला तिमीहरू फस्ने छैनौ, यही मैले भनिदिएको।
दुनियाँलाई थाहा भयो, यो संसारलाई थाहा भयो, तर मेरो यति बेइज्जत भयो। अब म टुङ्ग।
जे भने
म लिन्छु लु जिम्मा, दिदीको म लिन्छु भयो जिम्मा।
के हो तपाईँको नाम चाहिँ?
मेरो पूजा।
ए, अब भेनासित जाँदिनँ म।
तिम्रो नाम पूजा बोगटी अरे?
अनि मेरो के हो त जन्म दर्ताको नाम?
जन्मदर्ताको नाम होइन, मैले त टीका बोगटी भनेको सुनेको थिएँ।
बोलाउँदाको त हो मेरो जन्म दर्ताको
पुरा
होइन, मैले
नाम छे।
नाम त किन देखि नदे?
किन नदिनु, के हामी खान्छौँ?
अनि पुरा नाम दिँदा त हो पूजा भन्नु।
तपाईँको साली त फकाउँदैन होला नि त, अब त्यसको साली फकाउँदिनँ।
म फकाउन जाँदिनँ, मलाई चाहिएको छैन। दिदी त यस्तो, बहिनीहरू कस्तो?
लु हावा कुरा नगरौँ, हामीलाई पनि भेनाजु चाहिएको छैन, चुप लाग्नु न।
पुरा नाम नदिएकोमा चाहिँ म शङ्कै लागिरहेछ।
बोयफ्रेन्ड, तेरो बोयफ्रेन्ड यस्तो रहेछ नि त भन्दा हामीलाई कसैले छुटाउनै सक्दैन, कसले के गर्न सक्छ, गरेर देखाओस् त, कसको हिम्मत भनेर यसले भनेको। बोलिन भनेर भन् त, सच्चा मन छ भने।
तपाईँको श्रीमती माया छ भने एकचोटि अँगाल मारेर देखाउँ त।
ए मलाई छैन
मलाई त भयो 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 भयो।
ए होइन होइन, ल आउनु।
बेजती, आफ्नो इज्जत जोगाएर अर्काको मात्र बेइज्जत गर्ने नि।
हस् हस् हजुर।
ल अब यसो गरौँ, ल सरकारकोमा अब है। ल दर्शक,
नानी चाहिएको पहिलादेखिको त्यही त हो नि, मेरो त कसले पो मतलबी गर्थ्यो र, कसले पो मतलबी
अनि मतलब गर्नको लागि त तँ पनि समझदारीमा आउनु
त्यस्तो चाहिँ नभन्न
गर्थ्यो र?
पर्यो नि त।
हौ।
तँलाई हेर बबिते,
अब होइन होइन, एकछिन म सोध्छु कि दर्शक पनि यहाँ चाहिँ डिभोर्स गर्ने भन्छ, तर उहाँहरूको चाहिँ जस बिहा त छैन, तर बच्चा छ, जन्मदर्ता छ, तर पनि मैले बुझेअनुसार कानुन अनुसार चाहिँ बच्चा भइसकेपछि बिहा दर्ता जस्तै हो र वाडामा जानुपर्छ।
मतलबी त नि कहिले पनि गर्दैन नि।
मेरो विचारमा है, वाडामा गएर एउटा कागज लिनुपर्छ दुईजनाको बिहे भएको, अनि मात्रै डिभोर्स हुन्छ होला मेरो विचारमा, अदालत गएर, नत्र हुँदैन होला जहाँसम्म मैले जानेको अनुसार चाहिँ। त तपाईँले त्यतिकै छोडाछोड भयो भने पछि पनि समस्या हुन्छ, प्रब्लम हुन्छ होइन?
प्रब्लम समस्या हुन्छ,
भोलि अब केही गरिदियो, काहीँ गएर उसको अब जिन्दगी कसैले लगेर बेचिदियो, मारिदियो भने भोलि यो अरूको लागि
बर्बादै गरिदियो भने पनि
म कसैले मलाई मार्नु पर्दैन, म आफै नि, म यहाँ भनिदिएको छु त।
मर्नको लागि ऊ हो भोलि।
तिमीहरूलाई नि म मरेँ भने कुनै बेला तिमीहरू फस्ने छैनौ, यही मैले भनिदिएको।
होइन, यता सुन्नु बहिनी, तपाईँको जिन्दगी तपाईँको मर्जी, अब बस भन्दा मान्दैनौ कि बस लैजाऊ।
म नबस्ने, नबस्ने,
ओ
अरे म पनि नराख्ने यस्तो आइमाईलाई, यो कुनै।
नबस्ने, नबस्ने म।
होइन, तपाईँको श्रीमानले म भन्दाखेरि मान्छ बस्ने नबस्ने?
नबस्ने,
अरे ऊ
एक
नबस्ने,
बस्दैन,
नबस्ने, दुई कसम नबस्ने, नबस्ने।
नबस्ने, एक नबस्ने, दुई नबस्ने, तिन नबस्ने, कसम नबस्ने।
अरे
अरे ऊ बस्नै चाहँदैन किन भने नि।
उनीहरू नि सबै उनीहरू सत्य बोलेर मलाई झुटमा पारेर खेदो गरेको छ त म कसरी भन्नु, म बस्नु सक्दिनँ।
ए होइन, तँलाई के
सबैले
के भनेको छ त?
खेदेको छ?
म नबस्ने, मलाई यस्तै हालतमा म चाहे बौला बनाइदिउँ चाहे मरौँ, मलाई कसैको मतलब, मलाई कसैको चाहिँदैन।
अब यता सुन्नु न त। अनि अब छोरा चाहिँ के गर्छ? छोरा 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 लु अन्त
छोरा अहिले उहाँ अदालतमा नजाउन्जेलसम्म जोसँग जान्छ त्यहीँ हुन्छ, अदालतमा गएपछि त्यही हुन्छ, त्यही अनुसारले उसँगै हुन्छ। तर म मरिन र बाँचेछु भने अदालत अनुसारले मैले भेट्न पाउनुपर्छ, त्यही
अहिले
पाउँछ त्यो त कानुन अनुसार
त्यो त पाइहाल्छ नि।
अरे कानुनमा पाइहाल्छ नि, म दिन्छु नि त्यस्तो कुराले।
जसले पनि पाउँछ।
भेट्न ओर्न मैले
त्यसरी त किनभने आमा हो नि त, हामीहरूले पनि त्यस्तो गर्न मिल्दैन।
तर लान भनेर पाउँदैन, यसरी भगाएर लान पाउँदिनस्, दुनियाँ विभिन्न गर्न पाउँदिनस्।
हेर्नु, भेट्न मात्रै हो, भगाउने त्यस्तो चाहिँ मिल्दैन।
एकचोटि भेट्नलाई म दिन्छु, कोही बात छैन। मलाई त्यस्तो तेरो जस्तो मेरो मन छैन।
होइन, मेरो विचारमा तपाईँको श्रीमान पनि त्यस्तो नराम्रो छ जस्तो लाग्दैन हौ मलाई।
म त्यति होइन, उसलाई नराम्रै लाग्छ सर, नराम्रै लाग्छ।
यत्रो यत्रो गरिकन त म त नबस्ने हौ।
किन भनौँ नि, अब यत्रो तपाईँको भनाभन भयो होइन, तर तपाईँले एकचोटि भ्वाट्टै ठेलेको एउटा भिडियो छ होइन।
ए मलाई उहीँ चौकीमा पनि मलाई हान्नलाई खोजेको हो, यति घृणा गर्ने
अनि तपाईँले अरू श्रीमान भए
उरू परे
मान्छे हो त
तपाईँलाई
पैसा नि, पैसा खाइस यति यति भनेर मैले कति बेला तिमीहरूको पैसा झुटो आरोप थियो, त्यहाँ त देख्ने मान्छेहरू सबै थाहा थियो नि त, त्यही भएर त्यो मान्छेहरू थियो र तिमीहरूलाई उल्टो
होइन। तैँले चाहिँ मलाई झुटो आरोपहरू दुनियाँ विभिन्न झुटो लगाएर गर्दाखेरि हुने एउटा मैले यता सुन, मैले तैँले
भन्नु खोजेको चाहिँ यस्तो क्या, यहाँ म देखिरहेको छु कि तपाईँले एकैतालमा ड्याममै हान्नुभयो तपाईँको श्रीमानलाई, तपाईँको श्रीमानले त अनि तपाईँले छुयो त, तर श्रीमानले तपाईँले एकचोटि पनि यसो पनि गरेन।
खेदेको। किन सबैजना उल्टो मैतिर मात्रै उल्टो खेद्छ त? किनभने यहाँ गल्ती देखिन्छ भनेर किन छुन्छ मान्छेले?
सर, मैले नि आजसम्म मैले यसलाई एक लबेटो कुटेको छुइनँ। यो 10 वर्ष भयो, भगवान् कसम मैले यसलाई कुनै दिन कुटेको रहेछ
अनि त्यति
भगवान् कसम नखाऊ।
भने भगवान्ले मलाई इन्साफ दिउन्।
श्रीमतीले यसरी त्यति ठेल्दा त फेरि श्रीमानले त एकचोटि बरु यो आखिर जाने नै हो भनेर हान्छ नि श्रीमानले, तर एकचोटि तपाईँले यसरी ठेलेन।
अरे उसलाई माया छैन त मलाई हानिहाल्छ नि, ठेलिहाल्छ। मलाई माया छ, त्यसैले मैले हान्दिनँ, त्यही हो। अझै पनि म चाहन्थेँ कि राम्रो होस्, सम्बन्ध राम्रो होस्, माया।
अझै माया छ भन्दैछ, तपाईँको लागि मर्छु भन्दैछ, उसको लागि मरिदिन्छौ अझै?
यत्रो यत्रो गरेर नि, यत्रो यत्रो गरेर नि कुनै माया भनेर मान्छे छेउमा नाटक गर्नु।
अब
मर मर भनेर सत्ता कोसीमा हाम पालेर मर भनेर मरिदिन्छौ?
अनि ऊ चाहिँ अन्तैतिर मर्छ।
ऊ मेरो लागि, ऊ अरूको लागि मर्छ भने म चाहिँ फेरि उसको लागि किन मर्ने? ऊ मेरो लागि मर्न सक्छ भने म पनि मर्न सक्छु। त्यो मेरो भनाइ।
अनि भइहाल्यो त अनि त्यही त।
अनि तपाईँ त खोइ उसको लागि त केही पनि गर्नु सक्नु भएन त।
तर मर्न सक्नु पर्यो क्या, म यहीसँग गरेर खान्छु, इज्जतले बस्छु। यति भयो मिडिया, यता सुन यता सुन, मिडिया लगायो, यो दुनियाँलाई थाहा भयो, यो संसारलाई थाहा भयो, तर मेरो यति बेइज्जत भयो, अब म टुङ्गाले डेगाले बस्छु भनेर त्यो घिडघिराएर मसँग उ गर्नुपर्छ, अनि त्यहाँबाट राख्छु, नत्र भने यस्तो आइमाईलाई म राख्दिनँ।
इज्जतले तिमीहरूले नि कुनै दिन गरे यत्रो यत्रो गरेर मलाई दुनियाँले नि यत्रो गरेपछि नि म नबस्ने,
यो अरूसँगै लागिसकेको मान्छे हो।
अझै तपाईँको श्रीमानले राख्ने मन गर्दैछ उसको कुरा
म
मेरो छोरो
अनुसार।
नबस्ने।
खोइ।
भोलि गएर दुनियाँले यस्तो उस्तो भने यत्रो भइसक्यो कि म नबस्ने, एकचोटि नबस्ने भनेपछि तपाईँहरू पनि जिद्दी नगर्नु।
तर ऊ हो त दुनियाँको त कुरै सुन्न सक्दिनँ थिइस्, बुझ्न सक्दिनँ थिइस् भने त यसरी हिँड्दै हिँड्दैन थिइस्।
अनि त्यही सोहेल खानसित जाने?
म कोहीसँग जाँदिनँ, मैले भने नि म कोहीसँग जानु छैन, कोहीसँग जानु छैन मलाई।
एक दिन न एक दिन थाहा भइहाल्छ। भगवान्लाई हामीलाई होइन, आँखाले नदेखि नि कानाले सुनिन्छ।
एकछिन बहिनी अब यहाँ कहाँ जान्छ लु भन त बहिनी, कहाँ जान्छ अब ऊ?
म दिदी अब हामीसँग मसँगै जानुहुन्छ वृद्धमा, मसँगै बस्नुहुन्छ।
ऊ कहाँ जान्छ? तपाईँसँगै बस्छ? तपाईँ जिम्मेवारी हो?
कति दिन बस्छ र?
जिम्मेवारी त म भन्दिनँ होइन, बस्नु चाहिँ मैसँग बस्नुहुन्छ होइन,
अरे मलाई केही होइन होइन,
कसरी जिम्मेवारी? अनि अब जान्छु भन्छ त।
जानुहुन्छ बस्नुहुन्छ हामीसँग।
अनि तपाईँ आफ्नो बहिनी आएपछि त अब अनि कोसँग जान्छ त भन्नु त?
अब
जिम्मा उसैले लिन्छ, म
म लिन्छु लु
के भन्नु।
जे भने
जिम्मा, दिदीको म लिन्छु भयो जिम्मा।
के हो तपाईँको नाम चाहिँ?
मेरो पूजा, पूजा बोगटी मेरो आफ्नै दिदी हो।
पूजा के हो? आफ्नै दिदी हो? ए अब भेनासित जाँदिनँ म।
तिम्रो नाम पूजा बोगटी अरे?
अनि मेरो के हो त जन्म दर्ताको नाम?
जन्मदर्ताको नाम होइन, मैले त टिका बोगटी भनेको सुनेको थिएँ।
बोलाउँदाको त हो मेरो जन्म दर्ताको
पुरा
होइन, मैले
नाम चाहिँ।
नाम त किन दिएकी नदे?
किन नदिनु, के हामी खान्छौँ?
अनि पुरा नाम दिँदा त हो पूजा भन्नु।
तपाईँको साली त फकाउँदैन होला नि त, अब त्यसको साली फकाउँदिनँ।
म फकाउन जाँदिनँ, मलाई चाहिएको छैन। दिदी त यस्तो, बुइनीहरू कस्तो।
लु हावा कुरा नगरौँ, हामीलाई पनि भेनाजु चाहिएको छैन, साली चाहिँदैन भने उनीहरूलाई पहिलेदेखि नै होइन,
अरे सर यता सुन्नु न।
होइन, पुरा नाम नदिएकोमा चाहिँ म शङ्कै लागिरहेछ।
चुप लाग्नु न।
पुरा नाम नदे भन्दैछ दिदीले। साली फकाउने
अनि किन तिम्रो नाम त पूजा हो भनेर भन्नु भन्दाखेरि किन
होइन, साली फकाउँछ भने डर त रहेछ त।
डर मलाई फकाउनु लगेन? ए को पो जान्छ र फकाउनु लगाउनु?
होइन
हो,
अरे मलाई फकाउनु पनि छैन हो सर। अरे दिदी यस्तो छ, बुइनी त्यस्तो कुरा गरिरहेछ, मलाई किन चाहियो?
नाम फेक बोल्यो, फेक।
यस्तो छ मान्छे, यस्तो जानु
म होइन, मैले सुनेको नाम अब उसले भनिराख्दा सुनिराख्दाखेरि चाहिँ टिका हो भनेर भन्थे उसैले। उसले भनेको कारण अहिले उसले पूजा हो भनेर भन्दा चाहिँ मलाई अलिक झुट जस्तो लाग्यो क्या, त्यही भएर मैले सोधेँ।
यहाँ नि अहिले यहाँ नयाँ ठाउँमा आएर मात्रै मलाई उल्टो खेदेको हो कि। स्कुल चौनमा जानु भने नि, स्कुल चौनमा जानु भने उसको साथमा बोल्ने मान्छे एउटा पनि छैन नि।
मैले नराम्रो नियतिले सोधेको होइन।
फेरि अहिले यहाँ नयाँ ठाउँमा भएर मात्रै मलाई उल्टो गरेको हो नि।
बोल्ने ठाउँ छैन,
होइन ठिकै छ त। कहाँ अरे, कहाँ स्कुल जानु, कहाँनिर? झापा?
स्कुल चौरमा बोल्ने ठाउँ छैन, तेरो नि एक एक रेकर्डहरू छन् तल।
अब यहाँबाट सकिसक्यो नि म अब
होइन, झापादेखि मलाई कल गर्छ होला नि त। तपाईँको श्रीमानको नाम के अरे?
अमर रम्तेल
अमर रम्तेलको पनि त फोन आउँछ होला नि त मलाई, तपाईँको नि आउँछ होला मलाई अब भिडियो पोस्ट गरेपछि।
आइहाल्छ त। अब त सबै देख्छन् त्यहाँ स्कुल चौरमा पनि थाहा हुन्छ तँ कस्तो कस्तो व्यवहार गरेर हिँडेको थिइस् त्यो गाउँ समाजमा। कतिचोटि मैले घुराएर ल्याएँ, कतिचोटि मिटिङ राखेँ, कतिचोटि छुट्याएर राखेँ, यसको के के गरेँ भनेर त्यो गाउँकोलाई नि सबैलाई थाहा छ। अब यो भिडियो देखेर सबैले होइन को म गलत रहेछ कि तँ गलत रहेछ, यो भिडियोले
उल्टो दुनियाँ खेदाएर उल्टो खेदाएपछि त भइहाल्छ नि।
उल्टो खेद्ने होइन, समाजले यो भिडियोले भोलि सबै ठाउँमा पुग्छ नि।
तिमीहरूको नि सबै ठाउँमा पुग्छ, तिमीहरूको नि समाजले कुरा गर्छ नि,
भिडियोले मान्छेले समाजले कुरा गर्छन् क्या, को म गलत कि तँ गलत भनेर, को सही को गलत भनेर भोलि यो भिडियोले छुट्याउँछ, याद राख।
सबै तिमीहरूको नि आउँछ।
अनि तपाईँको छोरा अब 8 वर्षको छोरा होइन, उहाँलाई जिम्मा दिने हो अब?
मलाई मात्रै नभन, तिमीहरूको नि आउँछ। अब अहिले अब जान्छु भन्यो भने जाने हो, नभए जान्छ, नभए अहिले मसँगै जान्छ। अदालतमा गएपछि कागज गरेरै उसँग हुन्छ।
त्यस्तो हुँदैन। म अहिले नानी, मेरो नानी म आफै लिएर जान्छु, तँसँग जाँदैन। तँ भोलि केही भयो भने म के गरिदियो भने त्यो भोलिको कुरा के हुन्छ हुन्छ थाहा हुन्न। म मेरो नानी म आफै लिएर जान्छु।
मारिदियो भने अनि माइत लिएर जाँदा त उहाँ तेरो बाबुआमाले खाइदिन्छ, लेगा ठाउँको मान्छेले मारिदिन्छ भन्थे।
अब लिएको कुरा सोध्दैन।
अनि अहिले लिएर जाँदा मारिदिन्छ अरे, कसले मारिदिन्छ अहिले मैले लिएर जाँदा नानी?
अनि यहाँ अब यत्रो यत्रो प्रमाणहरू छ, तँ कहाँ जाने, के गर्ने, कस्तो गर्ने, यस्तो यस्तो प्रमाणहरू भेटिएको छ त के हो के हो भोलि के हुन्छ, जे पनि हुनसक्छ।
विचार चाहिँ छ, म मामुसँगै जान्छु भन्छ होइन।
ए छोड्दैन, उतै जान्छ।
अब मामुसँग त जान्छु भनिहाल्छ नि। अब यत्रो 7 महिना मसँग बस्दा म एकछिन त अलिकति टाढा भयो भने मलाई खोज्ने मान्छे आज मैले आइज छोरो भनेर भन्दा टाढा टाढा भागिरहेछ। अनि अब हो अनि ज्ञान त तुना मन्त्र त्यो जादुवाला अरे, अब त्यस्तै अरे तँ भन्थिस् नि।
टुना मन्त्र यस्तो नसोचा हो,
अस्ति के भने, अस्ति के भने एकछिन
एकछिन एकछिन है,
क्या जादु टुना मन्त्र भनेको।
अस्ति
उहाँ 9 दिन मात्रै भयो छोरासँग भेट भएको?
9 दिन मात्रै भयो।
ए अनि पो छोराले आएर यस्तो कट्याउँदो रहेछ, अघि कट्याउँदै थियो, गोजी कट्याउँदै थियो। म चाहिँ किन कट्याउँछ भन्छु नि।
अस्ति मैले अनि के अरे बोयफ्रेन्ड, तेरो बोयफ्रेन्ड यस्तो रहेछ नि त भन्दा हामीलाई कसैले छुटाउनै सक्दैन, कसले के गर्न सक्छ, गरेर देखाओस् त, कसको हिम्मत भनेर यसले भनेको।
बोलिनँ भनेर भन् त, सच्चा मन छ भने
होइन हिम्मत के भने अरे?
साँच्चै त तेरो मनमा खोट छैन भने भन् त, भन् त, बोलेर देखा त।
माया छ भने त माया तपाईँको श्रीमती माया छ भने एकचोटि अँगाल मारेर देखाउनु त।
ए मलाई छैन
मलाई त म त भयो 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 भयो,
ए होइन होइन, ल आउनु, ल
यत्रो यत्रो बेइज्जत किन मलाई चाहिँदैन।
यहाँ यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु त,
मलाई पनि चाहिँदैन यस्तो बेजती आइमे।
तिमीहरू जस्तो बेजती आफ्नो इज्जत जोगाएर अर्काको मात्रै बेइज्जत गर्ने
यहाँ ल अब
हस् हस् हजुर हस्, नमस्ते नमस्ते।
नि, बेइज्जत गर्ने नि।
तपाईँ त होइन सबै इज्जतदार खानदान, नमस्ते।
तिमीहरू अहिले म किन कुरा खोल्नु, तिमीहरू त एकदम इज्जतदार होइन, तिमीहरू जस्तो मलाई बेइज्जत गर्नु छैन,
बरु म खुट्टानी समातेर ढोगौँला।
यता सुन्नु न, यहाँ आउनु, यता सुन्नु,
बेइज्जत गर्नु तिमीहरू जस्तो छैन। ल
नजानु अरे, जानु न त अनि।
यहाँ आउनु न, यहाँ आउनु त, यहाँ आउनु।
यति यस्तो रड्डी आइमे रहेछस् कि मैले थाहा भयो क्या।
अब नि त्यसो भने तपाईँ यता सुन्नु है, मैले अहिले बुझेअनुसार है, अब अघि चाहिँ 7 महिना गयो भन्ने खालको कुरा आयो, त्यो ठिकै छ, बच्चा पनि लगेन भन्ने नै कुरा आयो बिचबिचमा, बा भेट्यो कि बच्चा भन्ने कुनै मलाई मनमा लाग्यो। तर 7 महिनादेखि बुवाको उसितै रहेछ बच्चा होइन, त्यो कारणले बच्चा अब माया पक्कै बाउले नै गर्छ होला मेरो विचारमा।
मैसँग हो, मैसँग थियो। मैले यति माया गर्छु कि मलाई नै थाहा छ क्या मेरो छोराको।
अब
माया गर्ने भए पहिला पहिला गरिहाल्थ्यौ।
ए पहिला पहिला
कि लाने बच्चा
लाँदिनँ
अरे बाफ्रे,
अब नानीको हातमा छ नि सबै कुरो, जाने नजाने त अब हामीले त भनेर आउँदैन।
होइन,
लाँदिनँ म, मेरो म के भन्नु अहिले होस्।
कत्रो हिम्मत उहाँ घरबाट भागेर ए राम्रो गर्छु बस्छु,
मेरो लुगा फाटो त होला नि, मेरो लुगा फाटो ती म लिएर जान्छु। पहिलाको
लुगा फाटो नि सबै मैले किनेको हो, किन दिन्छु त्यो नथानी खोल पाउजूले सबैले। अब तँ अर्को आफ्नो स्टाम्पले जाने भएपछि
त्यो लुगा ती तिमीहरूले किनिदिएको के छ? सबै मैले तिमीहरूले किन्ने जति त जलाएको छ नि, तिमीहरूले किने जति त सबै जलाएको छ
मैले किनेको छ, मैले किनेको, छोडिदे पाउ यता पाउ,
देऊ न त बिचरा, श्रीमतीको यादमा डुब्छौ फेरि समुद्रमा,
लुगा, केही छैन, केही छैन लुगा, दुईटा ज्याकेट मात्रै छ तिमीहरूले।
मलाई चाहिँ दिँदिनँ, म दिँदिनँ।
देऊ बिचरा।
मेरो पाउजूहरू चाहिन्छ 2 तोलाको,
किन होइन होइन,
होइन लुगा त तिमीहरूले जलाएको हो नि,
नथानी खोल सबै खोल। सुन त अब त्यही हो, म त्यस्तो झुटो आरोप लाउँदिनँ म।
बेचेर तिमीहरूले खाइहाल्यौ नि, बेचेर तिमीहरूले बेचेरै त्यो ग्यास चुलो किनेको होइन।
ए सुन सुन यहाँ छ त, यहाँ छ त सुन,
सुन
सुन त यहाँ लगाइरहेछ त, कि यो नक्कली हो?
हो मलाई थाहा छ, म तँलाई त्यस्तो झुटो आरोप लाउँदिनँ।
लुगा तिमीहरूले किनेको त तिमीहरूले जलायो नि,
मैले किनेको लुगा हो, दिँदिनँ, अर्की ल्याउँदा मलाई चाहिएन,
होइन, यो घाँटीको
ए तिमीहरूले किनेको
होइन,
तँलाई कसरी दिन्छु?
लुगा त जलायो नि, त्यो लुगा त मेरो हो नि,
त्यो घाँटीको चाहिँ दिनु नि सुन,
म दिँदिनँ।
त्यो मैले किनेको लुगा हो नि।
पाउजूले नता खोल सम्बन्ध
होइन यो घाँटीको सुन दिनु, त्यो नक्कली चाहिँ दिनु।
लुगा अस्ति जलाएको हो कि तिमीहरूले किन्दै लुगा मैले कुनै दिन लगेको थिएँ, लगेको थिइनँ लुगा जलाएको।
यो घाँटीको होइन।
यो लुगा त नि
अरे लुगा
लुगा त जलायो भन्दैछ बिचरा, लगायो, गल्ती
सबै मैले किनिदिएको नि, यो
पहिलाको लुगा
गर्यो भन्दैछ, होइन
मेरो लुगा किन दिँदैन भन्छन् त?
म दिँदिनँ।
गल्ती गर्यो भन्दैछ, देऊ हौ के उसको लुगा के गर्छौ?
त्यो मैले किनेको लुगा किन दिँदैन? उसको ज्याकेट दुईटा मात्रै छ, उसले किनिदिएको लुगा दुईटा मात्रै छ, उसले
त्यो याद आउँछ क्या तिमीलाई फेरि पछि मेरो बुढी भनेर मर्नु पर्दैन अब।
ल ल ल हुन्छ, म लुगाहरू पनि दिन्छु।
जलाएको हो नि त्यो। अरू त मैले दुःख गरेर किनेको लुगा म लाउँदिनँ,
ल सक्यो, खोल त नताहरू खोल सबैले।
त्यो छोड्देऊ न हेत्तेरको नथाहरू।
म होइन मान्छे अलग भइसकेपछि
मलाई लाउनु छैन। यो नथा त नि, नथा त मैले मरिमरि दुःख गरेन, मेरो नाममा कुखुरा दुईटा पालेर ठुल दाजुले चारवटा कुखुरा लगेर
दुःख गरेर।
होइन बुढी त छोड्नु आँटे, बुढीले त तिमीले छोडिआएको छ नाथाको, त्यो सुन चाहिँ के लिएको हौ छ्या।
1.5 लाख रुपियाँ उयो गरेको थियो।
ल ल ल छोडिदे,
भयो छोड्देऊ। ए ओइ त्यो
म कति 2 तोलाको थियो नि, यो मेरो 3 तोलाको हो। 12,000 मैले 12,000मा अस्ति दुःख गरेर किनेको। यो
होइन लैजाऊ लैजाऊ बहिनी, त्यो लैजाऊ। अब बुढी त छोड्यो उसले, लैजाऊ त्यो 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 होइन, आयो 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 यहाँ यो त त्यसो नगर, त्यो ल देऊ पर, त्यो त्यो होइन, त्यो त्यो यो त्यो ल
चाहिँदैन सुन चाँदीले भनेको चाहिँदैन मलाई। यो पनि यो तिम्रो चाँदीको बनाएको 2 तोलाको लुगा चाहिँदैन
लैजा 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 लैजा।
ल ल यो त्यो देऊ देऊ
ल यो तेरो
अदालतले मलाई फोन गर्नु
ल यहाँ
हो कि। ल ल ल ल उसले ऊ उसको
ल ल होइन ल ल यो लैजाऊ ल त्यो ल त्यो अब तिम्रो भेनाले बनाइदिएको ल यो सुन्छ होइन, ल लैजाऊ लैजाऊ लैजाऊ
होइन,
ल ल ल लैजा,
लैजाऊ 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 होइन लैजाऊ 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 के लैजाऊ, लगिदेऊ लगिदेऊ।
उसको हातमा जिम्मा लगाइदिएर आइदिनु, म चाहिँ छुँदिनँ अर्काको। होइन
ल अब के भयो, अब गयो त नि त्यो, खै सुन चाहिँ ए सुन हराउँछ है, ए यहाँ सुने, यहाँ छ है, यता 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 हेर्नु है, यहाँ मैले बहिनी यहाँ सुन पनि दिएछ यो, किनभने यो लैजाऊ के त्यो ल ल ल लैजाऊ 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 ल ल लग्यो है, ल ल पछि पछि होइन।
त्यहीँ छ, यता दिएको छ है, जिम्मा दिएको छ है, कपडा भेट्दैन त्यही हो, उसको यसले नै किनेर लगाओस्। कपडा सपडा यही बेच्नु, किनेर लगाउनु।
अब यता सुन, यता यता सुन, होइन होइन पर्दैन पर्दैन, लैजाऊ लैजाऊ अब लैजाऊ, ल त्यो हराउँछ, त्यो तल राख्यो भने हराउँछ, हराउँछ के हराउँछ।
नलिन, छोड्छु नलिने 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 म नलिने नलिने म।
तपाईँको श्रीमानले किनिदिएको रहेछ त नि,
लिए मेरो सबै पाउचहरू भनेपछि मैले दिएको नि, दिएको नि, नलिने नलिने
मायाको चिनो दिएको नि श्रीमानले। लैजाऊ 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 लैजाऊ,
अरे उसलाई माया नभएपछि म मेरो चिजहरू लिन्छु भने
होइन, ऊ दिदीले लिन मान्नुहुन्न भने म त झन् उनीहरूको त को हो र लिनु मैले त झन्।
होइन लैजाऊ नि त, भेनाले लैजाऊ भन्दैछ त, अघि त रिसको बेला भन्यो नि त,
लैजाऊ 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 लैजाऊ। जे सो तिम्रो दिदी जस्तो मेरो मन छैन, हेर, लैजाऊ
रिसको जग्गा यता आऊ न, रिसको झकमा पो भन्यो त उसले।
लैजाऊ
अब आखिरी ल ल ल यता सुन, यता सुन, एउटा कुरा चाहिँ सुन यहाँ, भोलि चाहिँ भोलि आऊ ल वाडामा।
लैजाऊ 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 लैजाऊ, किन नलानु, लैजाऊ न।
तपाईँ बसे सर तपाईँको छ, बसे सरै छ भने
छ छ
बसे सरेछ भने भोलि त्यहाँ कागज गरेर तिमीहरूको प्रक्रिया मिलाऊ कानुन है।
हुन्छ,
अब किनभने अब तपाईँको श्रीमती मान्दैन।
मान्दैन नमानोस्, ठिक छ, यो बिग्रिसकेको मान्छे हो, खुसी बसोस्, जीवनभर खुसी बसोस्, बास जाओस् आजाद, सधैँभरि खुसी बस्नु आजाद।
दर्शकबिन तपाईँले हेरिसक्नुभयो है, जे भए नि नमिल्ने भयो, उहाँको श्रीमती म मिल्दिनँ भन्यो है। तपाईँले पनि प्रतिक्रिया भएको
थानामा लगेर कागज गरिहाल्ने, अहिले जाने कि कहिले अदालतमा?
अब होइन, अब आज त कहाँ नि अबेला भइसक्यो नि त, भोलि हो नि त, भोलि अब तपाईँको बुहारी नबस्ने अरे। अब
नबस्ने भनिरहेछ, अब के गर्नु त अब? नानीलाई भोलि तलमाथि यताउति नहोस्, नहराओस्, केही प्रब्लम नहोस्, समस्या नहोस्।
भोलि लिएर दिन्छु, आज जान्छ।
आज तिमीसँगै जाओस्, किनभने आमा प्यारो हुन्छ बच्चालाई।
ल आज म साइकलहरू घर लगिदिउँ, नानी मसँगै जान्छ, भोलि ल्याएर दिन्छु।
अब ल भरे साइकल लिएर जाऊ। यता सुन, अब मम्मीले आफै फकेर ल्याएर दिन्छ होइन। अब किनभने मम्मी बच्चाले रुवाउनु हुँदैन।
आफ्नै बच्चाको लागि भनेर हामीहरूले 7 महिनापछि
अब यहाँ हेर्नुहोस् दर्शकबिन, यहाँ 9 महिना 7 महिना चाहिँ आमासँग छुटेको थियो। 9 दिनमा पनि बच्चाले चाहिँ छोराले चाहिँ आमाकै माया गरेछ। त्यस कारणले बच्चा
अनि सबै थोक छ, मान्छे छ, अन्त मिलेर बस्नु पर्दैन आई बोलाएपछि।
त मिलेर बस भनेको त नि, अन्त नि मिलाएर चाहिँ बस्नुपर्ने
लुगा फाटो त तिमीहरूले जलाइदियो नि, त्यो लुगा फाटो त मैले मरिमरि दुःख गरेर किनेको,
मैले किनेका लुगाहरू छन् टोटली सबै।
नि केही छैन। अस्ति छोडेर गएको थियो नि, सबै तिमीहरूले जलाइदिएका छौ नि लुगा, केही छैन लुगा।
होइन। लुगा दिन्छु भनेको छ त, देऊ है लुगा भोलि फेरि।
उयो सामान दिएको छ, यही बेच किन, लुगा एउटा भेट्दैन, सक्यो कुरा खेल खतम।
अझै माया रहेछ हौ तपाईँको भाइको होइन।
लुगा त मैले किनेको हो नि लुगा,
मैले पैसा हालेर मैले किनेको लुगा हो नि त,
एउटा पनि नानीको कसम खाऊ त मैले किनेको भने।
नानीको कसम। ए
त्यो लुगा त एउटा होइन दुईटा मात्रै हो, झुटो नखाऊ नि।
एउटा होइन दुईवटा मात्रै हो, त्यो कुरै छोड्दै।
तिमीहरूले जलाइदियो नि अस्ति छोडेको लुगा त दुई
लुगा कति छोडेको थियो सबै टोटली बोकेर भागेको थिइस् त।
यस्तो हो तपाईँको, यता सुन न, तपाईँको श्रीमतीले त छोडेर जानु आँट्यो भने तपाईँको लुगाको चाहिँ कति माया हौ।
भागेको लुगा सबै जलाएको तिमीहरू। मरिमरि दुःख गरेर किनेको लाउँछ हुन्न, अर्को बुढीलाई किनेर दिन सक्दैन।
अझै पनि उसको माया रहेछ के। अब श्रीमती मानिदिए त हुन्थ्यो भन्छ, अब तपाईँको श्रीमती मान्दै मान्दैन त के गर्छौ तब? अब हाम फाल्छौ? मान्दैन तपाईँको श्रीमती। अब
अरे मलाई ऊ मान्दैन भने पनि कोही बात छैन, मलाई उही चाहिन्छ भन्ने पनि जरुर छैन कि, तर मैले कमाएर किनेका लुगाहरू हुन्, लुगा फाटो
अनि के त्यति धेरै माया अझै अब मान्दिनँ भनेर भनेछ। अब स्वतन्त्र मान्छेको हुन्छ सबै। अब कुरा बुझिसक्यो, हामीले कुरा बुझिसक्यौँ, सबैले कुरा बुझिसक्यो। अब मरियत्तै गरिरहेछ। अब
उसले अब लुगा दिन्न भन्छ, हामीहरूलाई पनि त्यही भन्छ, उसले
होइन
लुगा म दिँदिनँ क्या
दे भन्छ।
देऊ देऊ के लुगा पिच्छा, झन् बुढीको याद आउँछ के, बुढीको याद आउँछ।
लुगा। अरे मैले पनि अरू ल्याउँछु भोलि, भोलि मलाई काम लाग्छ नि त्यस्तो।
त्यो तेरिको त्यो त लाउँदै लाउँदैन हौ, कसले लाउँछ?
अब याद गरेर राख्छ होला नि त हौ सर।
याद गरेर लाग्छ यो मान्छे त्यस्तै लाग्छ के। म
याद गरेर राख्ने भयो। अस्ति लुगा जलाइदिन्छन्, लुगा जलाउँछन्, त्यो अहिले मैले मरिमरि दुःख गरेर किनेर लगेको लुगा
अनि गति छाडेर हिँड्छन् त, गति छाडेर बार बार घर छोडेर हिँड्छन् कन्ट्याक्ट बिन भएर।
मरिमरि किनेर
भोलि यिनीहरू मिल्छ के, भोलि बिहान मिल्छ होला। अब तिमीहरू भोलि मिल्छ जस्तो लाग्यो मलाई।
यस्तोसँग त अब त म त ओए त्यो मेरो सिम पनि ले, सिमले।
अब छोरा ल्याइदिन्छ अरे बिहानै, अब हेरौँ बहानामा बुढी लाने नै कुरा।
ओए सिम नमाग्न, फोन भरे कता गर्छस्? म त भाइलाई लिएर जाँदैछु नि।
अनि यत्रो यहाँ मिडियामा यत्रो भएको छ, कन्ट्याक्ट त गरेर आइहाल्छ नि। यसको कति छन्
होइन होइन त्यो सिम होस् न,
ए छोड्दे त सिम।
त्यो मेरो नामबाट निकालेको, त्यो मेरो नामको सिम म यसलाई चलाउँदिनँ।
भोलि नि, भोलि म जिल्लामा आउँछु नि, जिल्लामै
भोलि भोलि उसले के अरे ऊ आउँदाखेरि उसले दिन्छ नि सिम।
जिल्लामा होइन वाडामा जानुपर्छ पहिला सुरुमा। वाडामा कति वाडा हो?
होइन, उहाँ अस्ति हामीहरूले चौकीमा पनि गरेको छौँ नि त।
होइन चौकीले गर्दैन, चौकीले गर्दैन। यो भनेको तपाईँको होइन वाडामा जानुपर्छ, वाडामा वाडा कार्यालय जानुपर्छ सुरुमा।
अड्डामा जानुपर्छ।
वाडा कार्यालयमा तपाईँको ऊ छैन, बिहा त छैन नि त।
मिल्ने नमिल्ने त्यसैमा हुन्छ।
सुरुमा वाडामा के भने
मिलेर राम्रोसित बस्यो भने राम्रोसित बस्नु, अब बस्ने विचार छैन भने आफ्नो आफ्नो बाटो लाग्ने हो, डिभोर्स गरिदिने, आफ्नो बिहे गर्ने, जे गर्ने।
अब बिहा त छैन नि त, वाडामा पहिला गर्नुपर्छ।
अब त दुनियाँलाई थाहा हुन्छ नि, दुनियाँलाई थाहा हुन्छ नि यो कस्तो खालको मान्छे रहेछ भनेर। यसलाई त नि यो तेरो केटाले नि, यो तेरो केटाले
राम्रो खालको
तिमीले बिहे गर्न सक्छौ भने अब भान्साले पनि गर्न सक्छ क्या।
कस्तो भनिरहेछ भनेर थाहै छैन। यस्तो रन्डी रहेछ कि रन्डी ठानाको पनि रन्डी बरु राम्रो हुन्छ, त त्यस्तो खालको रन्डी रहेछ, तेरो बाटो अलग मेरो बाटो अलग भनेर अहिले म बिहान 10 पनि नबजिकन यो भोइस पठाएको छ, बुझिस्? अनि तँ पहिलाको विदेशको पहिलाको केटो अरे, पहिलाको कहिले कहिलेको भोइस अरे, अहिले आएको यो भोइस। साला कतिसम्म त जाली खेल्छेस्, कतिसम्म झुट बोल्छेस्।
अहिले यति म बोलेको थिएँ योसँग, तिमीहरूले चलायो नि, त्यही भएर भिडियो देखेर पठाएको म।
अहिले अनि आइडी
यसो गर न त कि मिल।
नमिल्ने, म नमिल्ने,
अरे कहाँ नमिल्ने हो क्या, मलाई चाहिँदैन यस्तो आइमे त।
बार बार खाने काम नगर।
अब बुढोले अब छोड्दै छोड्दैन बुढोले।
छोड्दैन, नमिल्ने म।
कि जान्छौ त घर? ल हिँड त घर।
अरे नलाने हो, यस्तो आइमेलाई लगेर काम छैन। भोलि यसले भोलि होइन फेरि लात हानेर हिँड्छ, यसको नाटक यही हो। झापामा त बेजत गरेर हिँडी हिँडी यो ठाउँमा आएर अस्ति मैले आउँदाखेरि अब त यस्तो गरेर नहिँड्नु, मैले यस्तो तेरो बारेमा मैले कुराहरू नराम्रो कुराहरू मैले यो गाउँमा आएर गरेको छुइनँ, अब त होट भयो, मलाई चाहिएन, यस्तो अँगालो हाल्नु परेको छैन।
एकचोटि त बुढीले अँगालो मारेर त हौ होइन? अनि होइन यता लुगा दिएर दिनुभन्दा पनि मायाले राख्छु भन्ने, यता अब अहिले दिन्छु भने फेरि एकछिन दिन्न भन्छ फेरि।
होइन होइन म दिन्छु, होइन लैजास् लैजास्, आधार
कपडा लाँदा हुन्छ, भोलि आउनु।
भोलि आऊ ल कपडा लिनु ल। होइन त्यो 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 लिएर जाऊ, त्यो लिएर जाऊ, त्यो लिएर। अब बुढी त होइन लिएर त जाऊ न। अब बुढी त अब गयो भने अब त्यो नाते रुँदै पो छ फेरि हौ।
सबै लिएर जाओस् सबै। त्यो मुले के नाथे चाहियो, रोक होइन हौ, यहाँ फोहोर पस्यो क्या आँखामा,
के भयो, फोहोर पस्यो त्यो नि के के गर्छ है अब म जान्दिनँ अब।
के छिरो क्या आँखामा।
बिचरा बुढी, अब बुढी मान्दैन के गर्छ त। तिम्रो भेना रुँदैछ अब के गर्छ, भेना रुँदैछ, यता रुँदैछ।
अरे जाओस् न आज साला कत्रो हिम्मत त हो होइन, स्कुलबाटै नानी लिएर भगाउनु, केटा लिएर आएर अनि भगाउनु भनेको त बहुत खतरनाक आइमे हो, ज्यारिलो सर्पभन्दा पनि ज्यारिलो
गयो तपाईँको श्रीमती देखाउन पर्यो गयो। तर दर्शकवृन्द उहाँको श्रीमती गयो है, गयो अब मानेन अब यता
आइमे हो क्या यो, सर्पभन्दा ज्यारिलो हुँदो रहेछ छोरी मान्छे भनेर आज थाहा भयो क्या। यति तागत यति हिम्मत हुँदो रहेछ कि बाहिरको छोरो मान्छे ऊ भएपछि होइन, आज आएर थाहा भयो आइमे कस्ता हुँदो रहेछन् भनेर।
श्रीमानले
मन हुँदो रहेछ साला, धोकेबाज हुँदो रहेछ क्या,
त्यो अब 7 वर्ष जति अरूसँग बसेको, अरूसँग बसाइमा हिँडेको
त्यस्तो नत्र भने त मानिहाल्थ्यो नि।
अरूसँगै यो ऊ भइसकेको छ क्या। कहाँ मैले बोलायो भने पनि के भयो है, मलाई खुलेर कुरा गर्न भनेर भन
त्यो हटाउ।
अहिले त अब त्यति गर त त्यस पछाडि।
भने पनि झरक्क गर्ने, उता जाए भनेर तँ तर मम गर्ने, तिमी भनेर शब्द गर्ने क्या, यस्तो नराम्रो नराम्रो उ गर्ने हो कि म
ल अलिकति उहाँसित कुराकानी गर थोरै। यहाँ अनि तपाईँसँग थोरै कुराकानी गर्छु।
नराम्रो नराम्रो कुराहरू गर्ने, ए तँ तर मम गर्ने। मैले सम्झाउँथेँ बुझाउँथेँ होइन, किन तँ यस्तो गर्छेस्, यस्तो व्यवहारहरू किन गर्छेस्, मैले त नराम्रो तँलाई गरेको छुइनँ नि, मैले त राम्रै गरेको छु, म राम्रो भएको चाहन्छु।